चोर्बा दे बुर्ता भनेको चाहिँ यो चाहिँ अब रोमेनियन भाषामा हो। हामी नेपाली इङ्ग्लिसमा बुझ्दाखेरि चाहिँ अब खास गरी काउ स्टोमक सुप, यो सुपलाई कसरी बनाउँछ त भन्ने बारेमा म तपाईँहरूलाई आज यो भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लासो फ्याफुल्ला, म जितु सेफ, welcome छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ म फेरि पनि रोमेनियन सुपको बारेमा केही नयाँ सुपको रेसिपी लिएर आएको छु। मैले जानेको बुझेअनुसार तपाईँहरूलाई म रेसिपी सेयर गर्नेछु र यो भिडियो चाहिँ अब अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई नेपालदेखि रोमेनिया आउँदै हुनुहुन्छ भने नयाँ कुकहरू, सेफहरू, किचनमा काम गर्ने साथीहरूको लागि चाहिँ धेरै सहयोग हुनेछ। त्यसैले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो रोमेनियामा चाहिँ अब धेरै किसिमको सुपहरू हुन्छ। त्यो सुपहरूमध्ये स्पेसल सुपहरूको धेरै चल्ने सुपहरूमध्ये यो पनि एउटा सुप हो। यसलाई चाहिँ भनिन्छ कि रोमेनियन भाषामा चोर्बा दे बुर्ता। चोर्बा दे बुर्ता भनेको चाहिँ यो चाहिँ अब रोमेनियन भाषामा हो। हामी नेपाली इङ्ग्लिसमा बुझ्दाखेरि चाहिँ अब खास गरी काउ स्टोमक सुप होइन, अब गोरुको भित्री आन्द्रा भुँडीको सुप भनौँ न है, धेरै मिठो हुन्छ। यहाँको मान्छेहरूले धेरै रुचाउनुहुन्छ। अब तपाईँ हामीले पनि नयाँ नयाँमा त अब मिठो लाग्दैन, बानी पर्दै गइसकेपछि अब धेरै नै मिठो हुँदो रहेछ यो सुप। एकदम हेल्थी सुप हो, हेल्थको लागि पनि धेरै राम्रो। मान्छे हेल्थी हुनको लागि धेरै किसिमको फुडहरू खानुपर्ने हुन्छ। त्यसमा हेल्थी छ कि छैन भन्ने कुरामा भर पर्छ, तर हेल्थी फुड खानु शरीरको लागि धेरै राम्रो हो। र यो सुप चाहिँ काउको स्टोमकबाट बनाउने सुप हो। अब गफ धेरै नगरौँ, अब सिधा अब हामी रेसिपीतिर जाउँ। यो सुप चाहिँ रोमेनियामा चल्ने धेरै फेमस सुप हो, चोर्बा दे बुर्ता। चोर्बा दे बुर्ता भनेपछि यहीँको भाषामा हुन्छ, यहीँको भाषाको नेम हो। त्यसैले गर्दाखेरि चोर्बा दे बुर्ता भन्नाले खास गरी काउ स्टोमक सुप हो। र यो सुपलाई कसरी बनाउँछ त भन्ने बारेमा म तपाईँहरूलाई आज यो भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। चोर्बा दे बुर्तामा चाहिँ सबभन्दा पहिला चाहिने भनेको तपाईँको बिफको आन्द्रा भुँडी भनौँ न, बिफ स्टोमक। आन्द्रा भुँडीलाई एकदम फ्रेस आएको हुन्छ मार्केटबाट, एकदम सफा होइन। र त्यही हो, त्यसलाई बोइल गर्नुपर्ने हुन्छ। तपाईँले म्याक्सिमम् 2 our सिर्फ सल्ट हालेर एकदम बोइल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पाक्नु पऱ्यो एकदम है। स्टोमक सेपरेट र स्टक वाटर यता तपाईँको रेडी गर्नुपर्ने हुन्छ बिफको बोनबाट। बिफको बोन पनि तपाईँले म्याक्सिमम् 3 our boil गर्नुपर्ने हुन्छ। त्यो बोन चाहिँ अब लेग पिसको बोन आएको हुन्छ। त्यो बोनमा चाहिँ तपाईँले सल्ट, अलिकति होल ब्ल्याक पेपर अनि व्हाइट ओनियन अनि क्यारेट हालेर चाहिँ तपाईँले मजाले ब्लान्च गर्नुपर्ने हुन्छ। तपाईँले म्याक्सिमम् 3 our. 3 our पछि तपाईँको बोन यस्तो मजाले बोइल भइसकेको हुन्छ कि पुरा भित्रीको अब मिट पार्टहरू सबै बोइल गरेर एकदम जुसी भएर निक्लिने हुन्छ बोनबाट। र यता हाम्रो बुर्ता चाहिँ 2 आवर्स बोइल गरेर निकालेर राखिदिने हो। त्यो बुर्ताको स्टक वाटरमै तपाईँले अब बुर्ता बोइल गरेको हुन्छ नि, त्यो स्टोमक बोइल गरेकै पानीमा चाहिँ पछि त्यो बोनको बोइल गरेको पानी तपाईँले जाली लगाएर चाहिँ सँगै बोइल गर्नुपर्ने हुन्छ फेरि। र अलमोस्ट हाम्रो बिफको बोनबाट चाहिँ अब बोइल भएको पानी र स्टोमकबाट बोइल भएको पानी सँगै भइसक्यो। अब त्यो बोन चाहिँ अब फ्याँकिदिने हो र स्टोमक चाहिँ तपाईँले मजाले काट्नुपर्ने हुन्छ, स्मल जुलियन कटिङ काट्नुपर्ने हुन्छ स्टोमक। र तपाईँले अलमोस्ट अब यता स्टक वाटर रेडी भइसक्यो सुपको तपाईँको। र अर्को साइड चाहिँ तपाईँले अन्डाको पहेँलो भाग मात्रै छुट्याउनु पर्ने हुन्छ। तपाईँले कति पर्सेन्ट तपाईँले सुप बनाउँदै हुनुहुन्छ त्यही अनुसारको अन्डाको येलो भाग सेपरेट, व्हाइट भाग सेपरेट छुट्याउनु पर्ने हुन्छ। र व्हाइट भाग चाहिँ हामीलाई काम लाग्दैन, येलो भाग चाहिँ सुपमा काम लाग्ने हो। र येलो भागमा तपाईँले यहाँको स्मन्तना भन्ने हुन्छ, स्मन्तना एड गर्नुपर्ने हुन्छ र क्रिम पनि एड गर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ सँगै तपाईँले मजाले मिक्स गर्नुपर्ने हुन्छ, अलिकति भेनिगर हालेर मजाले मिक्स गर्नुपर्ने हुन्छ। र सुपको स्टक वाटर चाहिँ तपाईँको अलिकति अलिअलि मनतातो हुनुपर्ने हुन्छ, धेरै तातो पनि हुनु भएन, धेरै चिसो पनि हुनु भएन, मनतातो हुनु पऱ्यो। मनतातो भइसकेपछि तपाईँको त्यो हामीले एग येलो र स्मन्तना क्रिम एक जग्गा मिक्स गरेको थियो नि, त्यहाँ अब बिस्तारै हालेर घोलेर मजाले घोल्नुपर्ने हुन्छ र सबै स्टकमा त्यो मजाले मिक्स गर्नुपर्ने हुन्छ। र कलरको लागि चाहिँ अब यहाँ ओरिजिनल कलर युज हुन्छ, एकदम नेचुरल कलर।
क्यारेट चाहिँ तपाईँले मजाले ग्रेट गरेर क्यारेटलाई चाहिँ म्याक्सिमम् 5 मिनट ओइलसँग तपाईँले बोइल गर्नुपर्ने हुन्छ, फ्राई गर्नुपर्ने हुन्छ क्यारेटको कलरको लागि। र त्यो कलर चाहिँ तपाईँले फेरि जाली लगाएर त्यो स्टक वाटरसँग मिक्स गर्नुपर्ने हुन्छ। र त्यो सुपमा चाहिँ तपाईँले खास गरी जाने भनेको सल्ट अनि गार्लिक, तपाईँको फ्रेस गार्लिक चाहिँ तपाईँले ब्लेन्ड गर्नुपर्ने हुन्छ, मजाले ब्लेन्ड, एकदम फाइन ब्लेन्ड गर्नुपर्ने हुन्छ। र त्यो सल्ट, गार्लिक, क्यारेटको येलो कलर र भेनिगर, अमिलोको लागि भेनिगर एड गर्नुपर्ने हुन्छ तपाईँले र मजाले मिक्स गर्नुपर्ने हुन्छ। म्याक्सिमम् तपाईँको सुपको कलर येलो येलो आउनु पर्यो, येलो व्हाइट। र तपाईँले काउको स्टोमक पनि जुलियन काट्नुभएको छ भने त्यो स्टोमक पनि तपाईँले लास्टमा सँगै एड गर्नुपर्ने हुन्छ। अलमोस्ट तपाईँको सुप रेडी भइसकेको हुन्छ। यसको नाम चाहिँ रहेको छ कि चोरबादे बुर्ता, अब इङ्ग्लिसमा भन्दाखेरि काउ स्टोमक सुप। एकदम हेल्थी सुप हो, यहाँको मान्छेहरूले धेरै नै मन पराउनुहुन्छ। पहिला पहिला मलाई पनि लाग्थ्यो कि यो सुप मिठो लाग्दैन, तर म पनि धेरै मिठो लाग्छ, अब बानी परेर होला। र त्यही हो, होटेल लाइनमा किचन लाइनमा आइसकेपछि हरेक कोही सेफहरूले कुकहरूले खानै पर्ने हुन्छ। म बिफ खाँदिनँ, पोर्क खाँदिनँ, म यो खाँदिनँ भन्न पाउँदैन। अब टच भइहाल्छ, अब बिस्तार बिस्तार बानी हुन्छ। त्यही हो साथीहरू, अब चोरबादे बुर्ता हो यसको नाम चाहिँ। तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि यो सुप तपाईँले रेसिपी सिक्यो भने अब एक्सपिरियन्स सेफहरूले त एकदम इजी तरिकाले सिक्न सकिन्छ। एकचोटि तपाईँले रेसिपी लेख्यो भने तपाईँले सेकेन्ड टाइममा मजाले बनाउन सक्नुहुनेछ। सुप धेरै प्रकारको छ, मैले जति जानेको सुप म तपाईँहरूलाई सेयर गर्नेछु। र सुपपछि अब पास्ताहरू, ग्रिल होइन, रोमानियामा कुन कुन फुडहरू पाउँछ त्यसको रेसिपी म तपाईँहरूलाई लिएर आउनेछु। त्यसैले गर्दाखेरि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। युट्युबमा चाहिँ म नयाँ नयाँ नै हो भनौँ, त्यसैले गर्दाखेरि तपाईँहरूको सब्सक्राइबको जरुरत छ। Thank you so much for watching. Jay Nepal.